अबको अभिभावकको रूपमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई माग गरिसकेका छन्। शाही युवा शक्ति नेपालले शक्ति प्रदर्शन तथा राजालाई फेरि गद्दी आरोहण गराउने र श्रीपेच पहिराउने अभियान स्वरूप हामीले 21 गते बृहत आमसभा, शक्ति प्रदर्शन र हाम्रो स्थापना दिवस, 8औं स्थापना दिवस कार्यक्रमको आयोजना गरेका छौँ।
पत्रकार सम्मेलन के र कुन विषयमा भन्ने कुरो पनि म प्रश्न पार्न चाहन्छु। देशमा बढ्दै गइरहेको हत्या, हिंसा, बलात्कार र राजनीतिको नाममा जुन लुटतन्त्र भइरहेको छ, यसको विरुद्धमा चाहिँ शाही युवा शक्ति नेपालले विगतदेखि नै यो गतिविधि नेपालमा रहनु हुँदैन भनेर चाहिँ हामी दबावमूलक कार्यक्रम गर्दै आइरहेका छौँ। यहाँहरूलाई सर्वविदितै छ। सँगसँगै एउटा प्रेस विज्ञप्ति जुन शाही युवा शक्तिको छ, म यो पढेर सुनाउन चाहन्छु। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता विदेशी दबावमा नेपाली जनतामा लाद्ने काम गरियो। यसको विरोधमा शाही युवा शक्ति नेपालले स्थापना कालदेखि नै विदेशी एजेन्डा खारेज गरौँ भन्दै विभिन्न चरणका आन्दोलन सम्पन्न गरिसकेको छ। शाही युवा शक्ति नेपालले सकारात्मक कामको लागि चाहिँ सम्पूर्ण आम जनसमुदाय, नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरूलाई चाहिँ हामीले आह्वान गरिरहेका छौँ कि हामी विगतका पार्टीहरू जस्तो नभएर शाही युवा शक्ति नेपालले देशमा सुशासन, शान्ति, स्वधर्म र स्वसंस्कृति चाहिँ नेपालमा बसाल्नुपर्छ र अहिलेको भएको राजनीतिक दलहरूले गरेका चाहिँ गतिविधिहरू गलत छन् भन्नको लागि चाहिँ तपाईँहरूमाझ हामीले पत्रकार सम्मेलन गरेका छौँ।
यो राज संस्थाको पुनर्बहालीको लागि अब परिआयो भने ज्यानकै आहुति दिने तरिकाले पनि हामी लागि पर्छौँ।
म पनि रिपोर्ट गर्नु पत्रकार छ, अरू हिसाबले उहाँहरूलाई त चाहिँ यो कुनै अब बिहान जाने छैन, तिनीहरूले चाहिँ नि चाहिँ हामी बाहिर जाने, त्यहाँ छैन।
मैले भनिहालेँ, म काठमाडौँ जिल्ला ललितपुरमा जन्मेको मान्छे, मनमा यति लोभ पनि छैन, यति लाभ पनि छैन, मात्र देश बचाउने काममा म कलाकारको तर्फबाट पनि र इमाडोलका युवाहरू पनि छन्, जागृत छन्।
भर्खरै त्यहाँ हिसाब चाहिँ काम अब हो।
तर एउटै कुरा के भने राज संस्था बचाउनको लागि धेरै पार्टीहरू पनि छन्, तर सबै एकता हुनुपर्ने जरुरी पनि छ। हामी युवा शक्ति मात्रै लागेर हुँदैन, पार्टी पनि छ, धेरै पार्टीहरू राज संस्था ल्याउने।
आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि शाही युवा शक्तिका केन्द्रीय सदस्य प्रदीप सिंह थापाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। ड्यासमा आसीन सभापति महोदय लगायत सम्पूर्ण अतिथिज्यू, केन्द्रीय कमिटी, यसै गरी उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूलाई विदितै छ अहिले स्वतःस्फूर्त रूपमा जनताहरूको माझ सम्पूर्ण जनताले अबको अभिभावकको रूपमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई माग गरिसकेका छन्। जुन अनुसार शाही युवा शक्ति नेपालले शक्ति प्रदर्शन तथा राजालाई फेरि गद्दी आरोहण गराउने र श्रीपेच पहिराउने अभियान स्वरूप हामीले 21 गते बृहत आमसभा, शक्ति प्रदर्शन र हाम्रो स्थापना दिवस, 8औं स्थापना दिवस कार्यक्रमको आयोजना गरेका छौँ। जसका लागि हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरूसँग आग्रह पनि गरिरहेका छौँ, यहाँहरूले आफ्नो ठाउँमा रहेर यो कुरालाई प्रसार गरिदिनु हुनेछ र जनतासम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यहाँहरूको यो महत्त्वपूर्ण अभिभारा जिम्मेवारी दिइरहँदा हामी के भन्न चाहन्छौँ भने अब देशमा हत्या, हिंसा, लुटपाट, आतङ्क फैलिरहेको अहिलेको विद्यमान अवस्थामा अब कुनै पनि हालतमा हामीले धेरैलाई राजा भन्नुभन्दा एउटै मान्छेलाई राजा भनेर अगाडि बढ्दा हाम्रो देशले निकास पाउँछ भन्ने कुरा ठहर भइसकेको छ। अर्ती भनेको घरतीको पनि मान्नुपर्छ भनेर उखान गरे जस्तै बुढापाकाले पनि भन्ने गरेका छन्। हामीले बाटो बिराइसकेका छौँ। अबको युवा पुस्ताले हामीले झन्झन बाटो बिरायौँ भने हामीले नेपाल, म नेपाली र हाम्रो झन्डा पनि गुमाउनु पर्ने दिन चाँडै आइसकेको छ। त्यो सबैलाई बचाउनको लागि, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता बचाउनको लागि अब अपरिहार्य रूपमा राज संस्था र हिन्दू राष्ट्रको आवश्यकता भइसकेको छ, जसको नेतृत्व शाही युवा शक्ति नेपालले मात्र गर्न सक्छ भन्ने लागेर हामी लगायत धेरै युवाहरू यसमा प्रवेश गरेका छौँ र हामी लागि परेका छौँ। म पनि भर्खरै नवप्रवेशी हुँ। त्यो नाताले पनि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब हामीसँग अरू विकल्प छैन र समय पनि छैन। देश बिस्तारै टुक्रिँदैछ, देश बिस्तारै गलत मान्छेको हातमा जाँदैछ। त्यसैले पनि यो अभियान, यो विशेष गरी शाही युवा शक्तिले लिएको अभियानलाई जोगाउनको लागि हामीले भृकुटीमण्डपमा गर्न लागेको यो बृहत शक्ति प्रदर्शनमा यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, न्यायप्रेमी जनताहरूलाई हामी आजको यो पत्रकार सम्मेलन मार्फत आह्वान गर्न चाहन्छौँ र यो आजको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण हाम्रा पत्रकार बन्धुहरूलाई पनि यो कुरालाई धेरैभन्दा धेरै जनमानस समक्ष पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु र म बिदा पनि माग्न चाहन्छु। बाँकी हाम्रा अन्य वक्ताज्यूहरूले आफ्ना भनाइहरू राख्नुहुनेछ। हवस् त, जय नेपाल।